एक दिन रन्डी डाउन बटममा हुँदा म चाहिँ यिनीहरूले यस्तो काण्ड गर्यो भने त अनि म चाहिँ झुकेर मर्दियो भने त लामा हामी त 25 वर्ष हो त भित्र।
हो त।
म चाहिँ 25 वर्ष लाग्दैन हामीलाई यताउता भनेर।
हो त्यो तिमीहरूलाई भने होइन, म चाहिँ नोर्जाहरूलाई भने।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। आज भिडियो के टपिकमा रहेको छ भनेर थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। नेपाली हिपहपमा दिनैभरि र साताभरि के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। नेपालमा ऱ्याप भन्दा बढी लफडा, ऱ्यापर भन्दा बढी ग्याङ्स्टर अनि देखाउने माध्यम भेटेका छन् इन्स्टाग्रामको लाइभ। गीत जे जस्तो होस् अरूलाई गिराउन पाए र अरूसँग जुझ्न पाए तिनीहरू चाहिँ नेपालको टप ऱ्यापर सोच्नेको संख्या क्रमशः बढ्दै गएको छ। गीतमा सीमित कुराहरू पनि लाइभमा आएर भन्दैकै छ आजभोलि त। गीत चलाउन पनि लाइभ, अरूसँग लफडा गर्नको लागि पनि लाइभ, लाइभ बिना त ऱ्यापरै होइन जस्तो ठान्छन् अहिलेका ऱ्यापरहरू। आजभोलिका ऱ्यापरहरूलाई मतलब छैन कि जसको बारे जे बोलिदिँदा नि भयो, भोलिपल्ट उठेर हेर्दा थाहा छैन त्यो मान्छे म थिएँ कि थिइनँ, मैले यस्तो बोलेको थिएँ भनेर आफैलाई प्रश्न गर्न बाहेक अरू उपाय केही पनि छैन। बोल्ने बेलामा त दिमाग चर्न गएको हुन्छ कि कसो पर्पलजी?
एक दिन रन्डी डाउन बटममा हुँदा म चाहिँ यिनीहरूले यस्तो काण्ड गर्यो भने त अनि म चाहिँ झुकेर मर्दियो भने त लामा हामी त 25 वर्ष हो त भित्र।
हो त। ल यहाँ ल हेर है, यहाँ कतिजना छ होइन, यो सब तिनीहरूले फेकवाला बनाएर हाले हो, रियल यो हो भिडियो। पाटनमा कोमा सागरको सो बेला हामी यङ भाइ हामी घुम्न गएको यो फ्यान्स मिटअप भइरहेको थियो त्यतिखेर है। ल।
पर्पल र मेसुको लाइभमा केही कुरा भएको थियो रिसेन्ट कन्ट्रोभर्सी सम्बन्धी, जहाँ चाहिँ मेसुले आरजीको बारेमा कुरा गर्दा होमा हो मिलाएर पर्पलले पनि सार थपे जस्तो देखिन्थ्यो। लाग्छ पछिल्लो समय पर्पल नै हो झगडाको बिउ। पर्पलले सङ निकाल्नु पर्यो, चलाउनु पर्यो भने कन्ट्रोभर्सी निकाल्दै गइरहेका हुन्छन्। त्यही हिसाबले सङ चले त राम्रै हुने, सङ चल्न पनि गाह्रो हुन्छ। त्यो लाइभमा चाहिँ मेसुसँग पनि पर्पलले दुईवटा कुरा गरेका छन् भने फेस टु फेस आरजीसँग चाहिँ लाइभमा कुरा गर्दा पनि दुईवटा नै कुरा गरेका छन्। मैले तिमीहरूको विषयमा केही पनि बोलेको छुइनँ, न्युज च्यानलहरूले गर्दा यस्तो भइरहेको छ भनेर न्युज दिने च्यानलको लागि चाहिँ मुख नै छाडेका छन्।
हेलो,
हेलो हेलो, के छ ब्रदर?
ठिक छ ब्रदर, ठिक छ। के भयो ब्रदर? अनि
खै मलाई कमेन्टमा अघि लाइभ आउँदा आरजेडले त तँलाई पिट्छु भनिरहेछ भनिदिरहेको थियो त रन्डी फ्यान।
अँ मेरो बारेमा नि के के भनिरहेको रहेछ त, फुचे फुचे गरेर।
कहिले
खै मैले लाइफमा त्यही मैले केमा देखेको भने उयसमा, यो हिपहप न्युज च्यानलमा,
के के को च्यानलमा त्यस्तो नचाहिने त केही नि भनेको छैन जस्तो लाग्यो।
हिपहप न्युज च्यानल। म चाहिँ फुचेहरू हामीले म चाहिँ दिमाग सड्किने बेलामा भेट्यो भने म चाहिँ 25 वर्ष लाग्दैन हामीलाई यताउता भनेर।
हो त्यो तिमीहरूलाई भने होइन, म चाहिँ नोर्जाहरूलाई भने।
त्यसमा त म चाहिँ आरजेडी ल्याएछ नि त।
कहाँ लेखाएको छ आरजेडी?
म
कहाँ लेखाएको छ आरजेडी?
त्यो उयसमा म चाहिँ त्यही त हिपहप च्यानलको न्युजमा भने।
ए त्यसलाई मैले त नोर्जाहरूलाई भने।
त्यही त म चाहिँ चिन्जानै छैन, म चाहिँ केही भेट।
अनि म
त्यही त मैले नि पर्सनल लिनु मिले ल, म चाहिँ पर्सनल लिएको भए यसरी बोल्थेँ म। के भयो, नेट अफ गरेँ के हो? अँ खै भनेकै छैन भन्छ अहिले। सेरे माथि आइज त।
धानिदिउँ। के हो, रिङ रोडमा भेट्यो भने पिट्छु यताउता भनिरहेको थियो रे त मान्छे।
के भएको नेट? कसलाई?
हामीलाई यसो
नोर्जाले त पीडा खान्छ होला नि, तिनीहरूले त पीडा खाइहाल्छ नि, तिनीहरूले लिमिटै क्रस गरेको छ तिनीहरूले।
नोर्जाको कुरा होइन, हाम्रो कुरा हो त्यो त।
उसँग मलाई केही पनि छैन, उसको ड्रिप पनि मलाई दामी लाग्यो भनिरहेको थिएँ मैले पहिला, मेरो केही पनि छैन उसँग।
होइन त, म चाहिँ नोर्जा एसटी सेसटी मलाई मतलबै भएन क्या।
मैले तिम्रो उसो के अरे त्यो रातो ड्रिप लगाएको बेलामा हेरे हो कि म दामी लाग्थ्यो ड्रिप। सबिनको रहेछ होइन ड्रिप, सबिनले दिएको रहेछ होइन।
अँ सब
अँ दामी दामी दामी। अनि ठिक छ, राम्रो छ के। किन झ मलाई चाहिँ धेरै दुश्मन चाहिएको छैन क्या, मलाई दुई तिनजना दुश्मन मात्र चाहिएको हो कि, अरू सबैजनासँग मिलाउँ भने हो कि मैले।
मलाई त केही प्रब्लम छैन है, मैले सुने त्यही भएर मात्रै हो अघि नै लाइभमा।
अँ त्यही म त्यही भएर तिमी होइन अरू भए भए मैले इग्नोर हान्न सक्थेँ राजा होइन।
अँ
तिमी छ अब तिमी ठिकै छ त, किन म चाहिँ हामी तिमीहरूसँग म चाहिँ हामी किन जुझ्ने हो र भनेर के। त्यो म चाहिँ उहाँको तिमीहरूको त्यो एउटा डङको भाइ फुच्चे एउटा मुजीले ऱ्याग हानेछ नि त, हो त्यसलाई चाहिँ भने अझ मैले मेन त त्यसले त ऱ्याग हानिरहेछ त नि मलाई नि मुजी डिस ट्र्याक निकालेछ ड्याङका ड्याङ।
कसलाई अनि त्यो कुरा हामीसँग जोडेर हुन्छ त?
तिमीसँग छैन, मैले त्यही त भने त त्यो अब तिमी र त्यो लाइभ गएर हुन्थ्यो नि त त्यसैले।
को भनेको वाजा भनेको?
ठिक हो।
अनि वाजासँग डाइरेक्ट कुरा गर्ने हो नि त। अनि
होइन, मेरो यस्तो हो क्या, डाइरेक्ट कुरा किन गर्ने क्या, ऱ्यापरले ऱ्याप हानौँ न भने के, उसँग फेरि पर्सनल कज भएको भए म डाइरेक्ट कुरा गर्थेँ कि, टाइम वेस्ट भएन त नि। अब यसै म उसँग गएर डाइरेक्ट कुरा गर्ने, के कुरा गर्ने क्या, डाइरेक्ट भेटै छैन अहिलेसम्म लाइफमा।
बन्दुक सन्दुक देखाएर म चाहिँ हामीलाई त मार्ने रे।
यहीँ छ बन्धु कि होइन कि, मतलब मैले भनेको देखाएको सेखाएको होइन, देखाएको होइन के भने देखाएको होइन, छ त्यत्तिकै हो।
अनि के गर्ने बन्दुकले? होइन ब्रदर,
भने कसैलाई नि हेट छैन के, बरु माया दिन्न होला होइन, तर हेट चाहिँ दिन्न कि मसँग टाइमै छैन के बरु त्यस्तो गर्नलाई। दुई तिनजना छ होइन, तिनीहरू मरुन्जेलसम्म मेरो दुश्मन हुन्छ क्या राजा। म तिनीहरूलाई कहिले पनि माफी पनि गर्दिनँ होइन, केही पनि गर्दिनँ, त्यहाँभन्दा बढी दुश्मन नि बनाउँदिनँ क्या।
ठिक छ। तिम्रो दुश्मनलाई हामी जे गरे नि हुन्छ क्या, तर हामी चिनजान गरेको छैन, भेटेको छैन, देखा बाटै परेको छैन होइन।
बरु चिनजान गरौँ, बरु चिनजान गरौँ, राम्रो राम्रो गीत बनाऊँ होइन।
स्योर स्योर, त्यो फरक परेन।
होइन राजा, अब अहिले त हामीले त्यो बाटो छोडेर आएको होइन त।
फुच्चेहरू भन्यो भने चाहिँ।
अब यो कन्ट्रोभर्सीको बारे चाहिँ म धेरै भिडियो लम्ब्याउन चाहदिनँ। अब अन्तिम भिडियो एउटा आउनेछ भरेको न्युजमा, त्यस पछाडि यो टपिकहरूमा चाहिँ न्युज समावेश खासै खासै हुँदैन। अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। वाइल्ड मार्टिनको तर्फबाट ट्रामा र भ्याट सङको चाहिँ अडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
को ड्रामा को भ्याट को टिम्बर को क्याट, हाम्रो यस्तै छ त पाराको चाहिँ रक्सी खाँदै फ्ल्याट, चुरोटभित्र कालो ब्ल्याक बाबु बनान त प्याक, चौकीभित्र पारा दिँदा डन्टेहरू सबै फ्यान। कोही ड्रामा कोही भ्याट को टिम्बर को क्याट, हाम्रो यस्तै छ त पाराको चाहिँ रक्सी खाँदै फ्ल्याट, चुरोट।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, साजन श्रेष्ठको एउटा सानो रिल्स ऱ्याप चाहिँ भाइरल बनिरहँदा साजन श्रेष्ठले हिपहप अडियन्स र ऱ्यापरहरूबाट चाहिँ हेट पाउन पुगेका थिए। सोही सङ चाहिँ मेरो पैसा फिर्ता दे टाइटलमा चाहिँ साजन श्रेष्ठले आउट गरेका छन्, जसमा चाहिँ फिचर आर्टिस्ट रहेका छन् क्युट बोका, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मेरो पैसा फिर्ता दे, भोलि नै दिन्छु भनी लगेको, एक महिना भो तेरो नाक मुख नि नदेखेको।
अहिलेको लागि अपडेटहरू यति नै थिए, भरे फेरि अपडेटहरू भएको खण्डमा लिएर उपस्थित हुनेछु भन्दै अहिलेको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।